एनआरएनको सेन्ट्रल मेम्बरमा जानुभयो। एनआरएनलाई ठुलो रेस्पोन्सिबिलिटी अहिले थपिएको छ। हिजो रतनजीसित मेरो भेट भएको थियो, हामी होलन्डमा सँगै थियौँ, धेरै बेर कुरा गऱ्यौँ र मैले यो एनआरएनको उपादेयता के हो त भन्नेको बारेमा पनि कुरा गरेँ। उहाँसित मैले केही सोधेको थिएँ, तपाईँ किन उम्मेदवारी दिन चाहनुहुन्छ त्यो पनि मैले सोधेको थिएँ। उहाँले के के भन्नुभयो खैर त्यस विषयमा नजाउँ, जे भन्नुभयो भलोको लागि भन्नुभयो। शेष गलेसितको उहाँको प्रतिद्वन्द्विता चलिरहेको छ। एउटा कुरा गरौँ न, नेपाल छोडेर विदेशमा किन आउनु पर्यो तपाईँहरूलाई, किन आउनुभयो? दुई तिनवटा कुरा हुन्छ। तपाईँ के भन्नुहुन्छ भनेदेखि हामीलाई राष्ट्रको खुब माया छ। के यो राष्ट्रको माया गर्ने तरिका हो? माया गर्ने नेपाललाई आउने तपाईँ अर्काको देशमा? एउटा चटकारो प्रश्न थियो। किन? यदि तपाईँहरू जस्तो युवाहरू नै देश छोडेर यसरी पलायन हुन्छ भने त्यो देश निर्माण कसले? सुशील कोइरालाले गर्ने 80 वर्षको उमेरमा? यसको जवाब तपाईँहरूसित छ, तर तपाईँहरूले दिएको जवाब सायद चर्का चर्कीमा जाला, हामी होइन। यसको जवाब मसित पनि छ। तपाईँले एउटा सोझै प्रश्न मलाई सोध्न सक्नुहुन्छ, हामी विदेशतिर आएकोमा तपाईँलाई विरोध छ र सर भनेर सोध्नुभयो भने म सोझै भन्छु छैन, छैन। मेरो 65 वर्षको उमेर भयो। नेपालमा म विगत 40 वर्षदेखि त कन्टिन्युसली त्रिभुवन विश्वविद्यालयमा पढाइरहेको छु। प्रोफेसर रिटायर भएर अहिले म मेरो आफ्नै कलेज खोलेर त्यहाँ बसेको छु। छैन, मेरो कलेजबाट जति पनि विद्यार्थी उत्पादन हुन्छन् प्लस टूबाट प्रति वर्ष 500 जना, 250 जना सेकेन्ड इयरबाट उत्पादन हुन्छन्, ती कि त इन्जिनियर, डाक्टर, वकिल वा विदेशकै तयारीमा हुन्छन्, नेपालमा बस्नको लागि होइनन्। म त खुला भनिदिन्छु, मेरो कलेज पनि विदेशमा जाने विद्यार्थी उत्पादन कारखाना भइरहेको छ। त्यसको कारण छ, किनभने हामीले देख्यौँ, अब म साहित्यको विद्यार्थी भएकोले जब हामी यहाँ बेल्जियमको अहिले कार्यक्रम गरिरहेका थियौँ, बेल्जियममा जब हामी कार्यक्रम गरिरहेका थियौँ, त्यहाँ एउटा साहित्यिक कार्यक्रममा पाठ रचना गर्नको लागि भन्यौँ, रचना पाठ गर्नको लागि भन्यौँ, केही पढ्नको लागि भन्यौँ हामीहरूले। उनीहरूले कविता पढे, 50-60वटा कविता त्यहाँ पढे। प्रत्येकको कवितामा एउटै गुनासो थियो, नेपाल रोइरहेको छ मुटुमा। यो सत्य हो कि तपाईँ कामको खोजीमा यहाँ आउनुभएको छ, तर रोइरहेको नेपाललाई देख्दाखेरि तपाईँलाई पनि उत्तिकै दुःख भएको छ। यो मलाई थाहा छ, हामी सबैलाई थाहा छ। हामी नेपालमा बस्नेलाई पनि यो कुराको थाहा छ कि तपाईँहरूको दिल रोइरहेको छ, रुँदा रुँदै पनि यहाँ आउन बाध्य हुनुभएको छ। किन? किनकि आजको युवाले अपर्च्युनिटी खोज्दछ, एउटा प्लेटफर्म खोज्दछ। आजको युवा, 21औं शताब्दीको युवा, चाहे त्यो भारतको होस्, अमेरिकाको होस्, जापानको होस्, नेपालको होस्, ऊ चुप लागेर बस्न चाहन्न, ऊ विश्व भ्रमण गर्न चाहन्छ। जहाँ मेरो भविष्य सुरक्षित छ त्यो त्यहाँ पुग्न चाहन्छ। अघि भर्खरै एउटा यहाँ भाइसित मेरो कुरा भएको थियो, जो यहाँ बसेका थिए, पकौडी, चितवनको पकौडी भन्ने ठाउँमा समथिङ एकादेव पौडेल, उसको बायोग्राफी हेर्दा धनौजीमा उसले प्राविमा पढ्दछ। चितवनको धनौजी भन्ने सानो गाउँ हो। चितवनको जिल्ला भरतपुरमा आएर चाहिँ उसले प्लस टू पढ्दछ, काठमाडौँमा गएर उसले ब्याचलर गर्दछ, लन्डनमा गएर उसले मास्टर्स गर्दछ, अनि आफ्नो जीवन सेटल गर्नको लागि ऊ पोर्तुगालमा आएर बस्दछ। किनकि उसले सञ्जीवन भिसा भन्छ सायद, त्यसलाई कागज तयार गर्नु छ। किन? किनकि उसले आफ्नो भविष्य नेपालमा सुरक्षित नदेखेर नै यहाँ आएको। यसकारणले तपाईँ यहाँ किन आउनुभयो मलाई कुनै गुनासो छैन, आउनुहोस्, ठिक छ, तर त्यो मेरो देश हो, त्यसलाई मैले माया गरिराख्नु पर्दछ, तर त्यो मेरो देश हो, त्यसको भलो हुनु नै पर्दछ भन्ने पनि तपाईँहरूको दिलमा हुनु पर्दछ। र छ पनि, 100% छ पनि। तपाईँहरूले यहाँ आएर साँच्चै भन्नुहुन्छ भने तपाईँहरू आएको होइन, तपाईँहरू त पठाइएको हो। सर, गुरुङ सर, यो युवाहरू जो अहिले यहाँ आउँदैछ यिनीहरू आएका होइनन्, यिनीहरू जबरजस्ती पठाइएका हुन्। किन पठाइएका हुन्, को द्वारा पठाइएका हुन् भन्दा पनि सजिलो छ। को द्वारा पठाइएका हुन् भने राजनीति गर्नेहरू जति पनि छन् तिनीहरूले पठाएका हुन्। किन पठाएका हुन् भनेदेखि तिमीहरूले पैसा कमाऊ, देशलाई रेमिटेन्स बढाऊ, हामी 600 जनाले मजाले रेमिटेन्स खाएर सरकार चलाउँछौँ भनेर। त्यस कारणले तपाईँहरूलाई यहाँ पठाएको, तपाईँ आफै आएको होइन। भोलि सरकारले नियम बनाइदिन्छ तिमीहरू जान पाउँदैनौ, भोलि सरकारले भनिदिन्छ ल यहाँ काम गर, यो फेरि फेरि तिमीहरूको भन्दै तपाईँहरू आउनुहुन्न, सर्टेनली आउँदैन। तपाईँलाई जो अपर्च्युनिटी तपाईँले यहाँ खोज्दै हुनुहुन्छ त्यो अपर्च्युनिटी, मौका, प्लेटफर्म यदि नेपालमा सरकारले दिने भने कोही पनि आउँदैन। यो त हामीलाई थाहा नै छ नि त।
फेरि एउटा कुरा भयो, उहाँबाट तपाईँ यहाँ आउनुभयो, रेमिटेन्स पठाउनु भयो, नेपालमा पैसा पुग्यो, पैसाले मात्रै त केही गर्दैन, फेरि त चाहिन्छ शक्ति, फेरि त चाहिन्छ ब्रेन, फेरि त चाहिन्छ खोपडी, फेरि त चाहिन्छ ऊर्जा। त्यो ऊर्जा कहाँबाट ल्याउने? त्यसको जिम्मा तपाईँले लिएको छैन। हामी डेमोक्रेसीमा विश्वास गर्दछौँ, हामी प्रजातन्त्रमा विश्वास गर्दछौँ भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ, स्टेट।